वैशाख 1 गतेदेखि नयाँ शैक्षिक सत्र शुरू हुने भए पनि राजधानीका निजी विद्यालयले एक महिना अघिदेखि नै भर्ना प्रक्रिया अगाडि बढाएका छन्। चैत्र 15 गतेदेखि मात्र विद्यार्थी भर्नाको सूचना प्रकाशन गर्न पाउने प्रावधान छ। तर यति बेला अधिकांश निजी विद्यालयले छ्यापछ्याप्ती पर्चा पम्पलेट वितरण गरिरहेका छन्। नाम चलेका विद्यालय मात्र होइनन्, साना विद्यालय समेतले नियम विपरीत लाखौं खर्च गरेर विद्यार्थी भर्नाको आह्वान गरिरहेका छन्। शिक्षा नियमावलीमा शैक्षिक सत्र शुरू हुनुभन्दा अघि नै आफूले लिने शुल्कदेखि नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्नाको लागि चाहिने अतिरिक्त शुल्क सम्बन्धित कार्यालयमा स्वीकृत गराउनु पर्ने व्यवस्था छ। विद्यालयको परिसर भन्दा अन्य सार्वजनिक स्थानमा भर्ना सूचना प्रकाशित र होर्डिङ बोर्ड राख्न पाइँदैन। तर यति बेला अधिकांश निजी विद्यालयले त्यसको अवज्ञा गरेका छन्। राजधानीका चोक र गल्लीहरू नयाँ शैक्षिक सत्रका तुल, ब्यानर र होर्डिङ बोर्डले सजिएका छन् भने जेम्स सेन्ट जेभियर्स लगायतका विद्यालयले नयाँ शैक्षिक सत्रका लागि फारम समेत वितरण गरिरहेका छन्। स्थानीय तहले शिक्षाको अधिकार पाएपछि शैक्षिक व्यवस्थापन र सुधार हुने आशा धेरैको थियो, तर उनै स्थानीय तह शिक्षाको अधिकारबारे बेखबर बनेका छन्। यस्तै स्थानीय तहमा खटिएका शिक्षाका कर्मचारीहरूले स्थानीय तहमा स्पष्ट कानून र कर्मचारी नहुँदा नियमन र अनुगमन गर्न समस्या परेको गुनासो गर्छन्।
हामीले कहाँ कसले गर्यो भनेर खोज्दै हिँडेर त्यसमा चाहिँ एक्सन लिने अवस्थामा हामी पुगेका छैनौँ। तर कुनै ठाउँमा हाम्रो नोटिसमा आयो कुनै माध्यमबाट भने त्यसलाई चाहिँ हामीले अनुगमन गरेर त्यसलाई पहिला सजग गराउने प्रक्रियागत हिसाबबाट हामी कारवाही गर्छौँ।
निजी विद्यालयका सञ्चालक भने आफूहरूले नियमावली मिच्ने गरी समय अवधि अघि नै कुनै भर्ना नलिएको दावी गर्छन्। उनीहरूले स्पष्ट कानूनी व्यवस्था नहुँदा आगामी शैक्षिक सत्रमा विद्यार्थी भर्ना सूचना विज्ञापन प्रकाशन गर्न र शुल्क लगायतका विषयमा समस्या परेको बताउँछन्।
शुल्कको प्रावधानहरू चाहिँ कहाँबाट एप्रुभ हुने भन्ने नै अहिले असमञ्जस्यता भएको छ। कसले गर्ने, स्थानीय सरकारले गर्ने या तपाईँको शिक्षा पहिलाकै अङ्गले गर्ने, यो अप्ठ्यारो भएको हुनाले कहाँ पेश गरेर कहाँ एप्रुभ गर्ने भन्ने चाहिँ समस्या भएको छ।
शैक्षिक सत्र 2075 का लागि कतिपय स्थानीय तहले शुल्क वृद्धि नगरी गत वर्षकै शुल्क कायम गर्न सूचना जारी गरेका थिए। तर अधिकांश निजी विद्यालयले यति बेला शुल्क वृद्धि गर्न पाउनुपर्ने माग गरिरहेका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।